समय दिई योगदान पुर्याउने राजनीतिक तथा सामाजिक अग्रज व्यक्तिहरूलाई उच्च सम्मान व्यक्त गर्दछु। नेपाली जनताको सङ्घर्ष र लोकतान्त्रिक आन्दोलनका माध्यमबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गर्न बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। नेपाली सभ्यता, नेपाली समाज, नेपाल राष्ट्रलाई यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण नेपालीहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यस सभाका सदस्य एवं वार्ड नम्बर 1 का वडा अध्यक्ष तबारक किन सुन्न चाहनु भएको छैन? सुन्न चाहनु भएको छैन भने हजुरहरूको हात हातमा आएछ होला, त्यही हेर्दै हुन्छ। सुन्ने भए सुनिदिनु होला। म अनुरोध गर्न चाहे, व्यक्त गर्न चाहन्छु। यस सभाका सदस्य एवं वडा नम्बर 1 का वडा अध्यक्ष तबारक अहमद मिया। तबारक अहमद मिया गुमाउनु पर्दा अत्यन्त दुखद र पीडादायक घटना भएको हुँदा उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। नेपालको संविधानको मूल मर्म तथा नेपाली जनताको भावना अनुरूप सङ्घीयता कार्यान्वयनको सिलसिलामा कावासोती नगरपालिकाले आफूलाई बलियो स्थानीय तहको रूपमा स्थापना गर्ने दिशामा द्रुत गतिमा अघि बढिरहेको छ। यस कार्यमा सकारात्मक सहयोग गर्नुहुने सम्पूर्ण नगरवासीप्रति आभार व्यक्त गर्दै आगामी दिनहरूमा गहिरो साथ र सहयोगको अपेक्षा गर्दछु। सीमित स्रोत साधनको अधिकतम परिचालन गरी नगरपालिकाको सामग्रिक विकास गर्न स्पष्ट दृष्टिकोण, गन्तव्य र लक्ष्यसहित कावासोती नगरपालिका तीव्र रूपमा अगाडि बढिरहेको अवस्थामा देशको समग्र अर्थतन्त्रमा देखिएको शिथिलता, निर्माण सामग्रीमा भएको उच्च मूल्य वृद्धि तथा सङ्घ र प्रदेशमा सरकारबाट प्राप्त हुने अनुदानमा भएको कटौती तथा नगरपालिकाको आन्तरिक आय पनि अनुमान गरिए भन्दा कम हुनु पुगेको कारण नगरपालिकाको सेवा प्रवाह, विकास र निर्माण लगायतका समग्र गतिविधिहरू प्रभावित भएका छन्, जसको कारण हामीले अपेक्षा गरे अनुरूप विकास गर्न नसकेको यथार्थता महसुस गरेको छु। आगामी आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा गर्दा नेपालको संविधान, सङ्घीय तथा प्रदेश सरकारको नीति तथा वार्षिक विकास कार्यक्रम, कावासोती नगरपालिकाको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम, आवधिक योजना, आर्थिक तथा विनियोजन विधेयक, दिगो विकास लक्ष्य, कार्यपालिका तथा नगरसभा सदस्यहरूको सुझाव, विषयगत समिति तथा बजेट तथा कार्यक्रम तर्जुमा समितिमा भएको छलफल र निर्णयहरूलाई मार्गदर्शनको रूपमा लिएको छु। सभाका सम्पूर्ण सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 82-83 को बजेटका सिद्धान्त तथा प्राथमिकता प्रस्तुत गर्दछु। बजेटका उद्देश्यहरू: संस्थागत सबलीकरण मार्फत सुशासन प्रबन्धन गर्नु, पूर्वाधार विकास मार्फत विकासका सम्भावनालाई फराकिलो पार्नु, विपदबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण नियन्त्रण गर्दै विपद व्यवस्थापन गर्नु, दिगो विकासका सिद्धान्तहरू अवलम्बन गर्दै लक्ष्यहरू हासिल गर्नु, पर्यटकीय क्षेत्रको पहिचान र पूर्वाधार विकास गरी पर्यटन प्रबन्धन, रोजगारी सिर्जना गर्नु, महिला, बालबालिका, युवा, आदिवासी, जनजाति, दलित, अल्पसङ्ख्यक लगायतका लक्षित वर्गहरूको सशक्तिकरण गरी सामाजिक समानता र समता कायम गर्नु, समृद्धि नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय आकांक्षालाई सार्थक तुल्याउनु। अब म आर्थिक वर्ष 2082-83 को प्रस्तावित आय व्यय प्रस्तुत गर्ने अनुमति चाहन्छु। आयतर्फ नगरपालिकाको आर्थिक स्रोतबाट रु 6 करोड 50 लाख वित्तीय समानीकरण अनुदान।
2 लाख, राजस्व बाँडफाँड सङ्घीय सरकारबाट 14 करोड 83 लाख, सशस्त्र अनुदान सङ्घीय सरकारबाट 43 करोड 66 लाख, विशेष अनुदान नेपाल सरकारबाट 4 करोड 18 लाख, सम्पूरक अनुदान नेपाल सरकारबाट 60 लाख, वित्तीय समानीकरण अनुदान प्रदेश सरकारबाट 2 करोड 28 लाख, सवारी साधन कर प्रदेश सरकारबाट रु 2 करोड 28 लाख, विशेष अनुदान प्रदेश सरकारबाट रु 4 लाख 40 लाख, सम्पूरक अनुदान प्रदेश सरकारबाट रु 28 लाख, घर जग्गा रजिस्ट्रेसनबाट रु 4 करोड 20 लाख, विज्ञापन करबाट रु 5 लाख 51 हजार, नदीजन्य पदार्थ बिक्री राजस्व बाँडफाँड स्थानीयबाट रु 3 करोड 30 लाख र लागत सहभागिताबाट रु 1 करोड गरी कुल जम्मा बजेट रु 1 अर्ब 61 लाख 44 हजार आय प्राप्त हुने अनुमान गरेको छु। व्ययतर्फ प्रशासनिक खर्चतर्फ रु 21 करोड 11 लाख, मर्मत सम्भार कोषमा रु 1 करोड 1 करोड, सम्पूरक कोषमा रु 2 करोड 35 लाख, विपद 2 करोड 35 लाख, विपद व्यवस्थापन कोषमा रु 1 करोड, नगर स्तरीय योजना तथा कार्यक्रममा रु 12 करोड 10 लाख, वडा स्तरीय योजना तथा कार्यक्रममा 12 करोड 92 लाख, सशस्त्र अनुदान नेपाल सरकार रु 43 करोड 66 लाख, विशेष अनुदान नेपाल सरकार र प्रदेश सरकार रु 4 करोड 58 लाख, सम्पूरक अनुदान रु 78 लाख 42 हजार र जनसहभागिताबाट रु 1 करोड व्यय हुने गरी आर्थिक वर्ष 2082-83 को लागि कुल अनुमानित बजेट रु 1 अर्ब 61 लाख 44 हजार पेश गरेको छु। अब म आर्थिक वर्ष 2082-83 मा विषय क्षेत्रगत अनुमानित बजेट पेश गर्न अनुमति चाहन्छु। नगर स्तरीय पूर्वाधार विकासको लागि 6 करोड 25 लाख, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, महिला, बालबालिका, पोषण, सामाजिक सुरक्षा, पञ्जीकरण तर्फ 4 करोड, आर्थिक विकास 4 करोड आर्थिक विकास, कृषि, पशु पक्षी, सहकारी, पर्यटन, श्रम तथा रोजगार, सुरक्षा, आप्रवासन सामीतर्फ 1 करोड 25 लाख, 1 करोड 25 लाख, सुशासनतर्फ संस्थागत विकासतर्फ 20 लाख, वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 40 लाख, न्यायिक समितितर्फ 20 लाख र वडा कार्यालयको समग्र विकासको लागि 12 करोड 92 लाख विनियोजन गरेको छु। सभाका सम्पूर्ण सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्षमा गरिने मुख्य मुख्य कार्यक्रममा विनियोजन गरिएको अनुमानित बजेट पेश गर्न चाहन्छु। विपद जोखिम न्यूनीकरण गर्न केरुङ्गे खोला वार्ड नम्बर 1, 3, 4, 5 मा तटबन्धन गर्नका लागि सङ्घीय सरकारसँगको सहकार्यमा 3 करोड 50 लाख बजेटको व्यवस्था गरेको छु। सङ्घ, प्रदेश र स्थानीय सरकारको सहकार्यमा फोहोर मैला व्यवस्थापन पूर्वाधार विकासको लागि रु 1 करोड 18 लाख बजेट विनियोजन गरेको छु। सङ्घ, प्रदेश र स्थानीय सरकारको सहकार्यमा कार्यान्वयन हुने सम्पूरक अनुदानमा नगरको तर्फबाट 70% लागत बेहोर्नु पर्ने भएकोले आगामी आर्थिक वर्ष सम्पूरक कोषको बजेट वृद्धि गरी 2 करोड 35 लाख पुर्याएको छु। सहरी शासकीय तथा पूर्वाधार विकास कार्यक्रम अन्तर्गत नगरपालिकाको विकास आवश्यकता पूरा हुने गरी रोजगारमूलक आयोजना सञ्चालन गर्नको लागि बजेट रु 1 करोड 70 लाख विनियोजन भएको छ, जस अन्तर्गत 17वटै वडामा श्रममूलक सार्वजनिक विकासका पूर्वाधारहरू निर्माण गरिनेछ। यस नगरभित्र रहेका विभिन्न विपन्न नागरिकहरूले आवास निर्माणको लागि 30 लाख बजेट विनियोजन गरेको छु। नगरभित्र विभिन्न समयमा प्राकृतिक प्रकोप भएपरि आउने विपद व्यवस्थापनको लागि 1 करोड र मर्मत सम्भारको लागि 1 करोड बजेट विनियोजन गरेको छु। वार्ड नम्बर 2 को फलफुल चोक पूर्व नाला निर्माणको क्रममा मृत्यु भएका कामदारहरूको परिवारको मुद्दती कोषको लागि आवश्यक बजेट विनियोजन गरेको छु। बाटो स्तर उन्नति तथा कालोपत्रे भवन नाला निर्माण, पार्क, धार्मिक तथा अन्य सङ्घ संस्था, खेलकुद मैदान, शैक्षिक पूर्वाधार विकास लगायतका पूर्वाधार विकासको लागि आवश्यक बजेट विनियोजन गरेको छु। वडा कार्यालय भवन नभएका वार्ड नम्बर 6, 13 र 17 को भवन निर्माणको लागि बजेट विनियोजन गरेको छु। फ्युटाहरूको संरक्षण र सम्वर्धन एवं व्यवस्थापन प्रक्रिया अगाडि बढाउन बजेटको विनियोजन गरेको छु। राष्ट्रकै गौरवको रूपमा रहेको राष्ट्रिय थारू सङ्ग्रहालयको संरक्षणको लागि रकम विनियोजन गरेको छु। यस नगरपालिकाभित्र रहेका होमस्टेको पहिचान र पर्यटनहरूलाई चिनाउनको लागि थकाली चोकमा प्रवेशद्वार निर्माण गर्नको लागि बजेट विनियोजन गरेको छु। शैक्षिक गुणस्तर अभिवृद्धि गर्न आविष्कारक उत्पादनको जग मेरो विद्यालय राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट अधुरो भवन निर्माण, स्थानीय पाठ्य पुस्तक छपाई तथा वितरण, बढी विद्यार्थी भएका विद्यालयलाई प्रति विद्यार्थी लागत अनुदान, छात्रवृत्ति, विद्यालय मर्च तथा मर्मत सम्भार, विद्यार्थीका लागि अतिरिक्त क्रियाकलाप, विद्यालय करेसाबारी, स्वयंसेवक, शिक्षक व्यवस्थापन, खेलकुद क्षेत्रको विकास लगायत समग्र शिक्षा, युवा तथा खेलकुद क्षेत्रका लागि रु 2 करोड 81 लाख बजेट विनियोजन गरेको छु। नगरभित्रका सबै सामुदायिक माध्यमिक विद्यालयमा म्युजिक शिक्षक परिचालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। नगरको समग्र खेलकुद विकास तथा प्रवर्धनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रतिफलको आधारमा दुध उत्पादक किसानलाई प्रोत्साहनको लागि प्रति लिटर रु 2 नगद अनुदानको लागि निरन्तरता दिँदै आवश्यक बजेट विनियोजन गरेको छु। रेबिज रोग नियन्त्रण एवं भुसिया कुकुर नियन्त्रण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न लागत सहभागिता माध्यमबाट आवश्यक वडाहरूमा सिँचाइ बोरिङ निर्माणका लागि 18,50,000 बजेट विनियोजन गरेको छु। कृषक फर्म समूह सहकारीमा स्थापना भएका कृषि सिँचाइ मिटर अनुदान कार्यक्रमलाई निरन्तरता दिने बजेट विनियोजन गरेको छु। माटो परीक्षण, पुष्प खेती विस्तार, बाली संरक्षण, जैविक तथा पारम्परिक मल उत्पादन कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। नगरको समग्र कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरणका लागि 75% अनुदानमा कृषि औजार तथा यान्त्रिकरणको वितरणका लागि 10,78,000 रकम विनियोजन गरेको छु। नगरको समग्र पर्यटन प्रवर्धनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सहकारी श्रम र रोजगार प्रबन्धन र सुरक्षित आप्रवासन सामी कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रशासनिक खर्च कटौती गरी पूर्वाधार विकास र आर्थिक विकासमा बजेट वृद्धि गरेको छु। करार सेवामा कार्यरत कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न 39 लाख बजेट विनियोजन गरेको छु। सरोकार निकायसँग समन्वय गरी साइबर क्राइम न्यूनीकरण कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थितलाई व्यवस्थापन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। महेन्द्र राजमार्ग एवं विभिन्न चोकमा हुने घटना र चोरी सिकारीका निकासीको पहिचान गरी समस्या समाधानमा सहयोग पुर्याउने सीसी क्यामेरा जडान र मर्मतका लागि आवश्यक बजेट विनियोजन गरेको छु। आमा स्वास्थ्य कार्यक्रम, ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य सेवा कार्यक्रम, मानसिक स्वास्थ्य र अटिजम सम्बन्धित सचेतना विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रम, विभिन्न संक्रामक रोग नियन्त्रण लगायत समग्र स्वास्थ्य प्रबन्धनको लागि रु 79 लाख बजेट विनियोजन गरेको छु। घरमा शून्य सुत्केरी जिरो होम डेलिभरी कार्यक्रम निरन्तरता दिएको छु। समाज टोल टोलमा स्वास्थ्य सेवा पहुँचता र प्रभावकारिता ल्याउनको लागि अपाङ्गमा खटिएका महिला स्वास्थ्य स्वयंसेवकहरूमा प्रोत्साहन एवं थप हौसला प्रदान गर्नका लागि उत्कृष्ट स्वास्थ्यकर्मी तथा उत्कृष्ट कर्मचारी पुरस्कार, उत्कृष्ट महिला स्वास्थ्य स्वयंसेविका पुरस्कार र स्वास्थ्यकर्मीहरूको क्षमता विकासका लागि बजेटको व्यवस्था गरेको छु। वंशाणुगत रोग, सिकल सेल एनिमिया, थालासेमिया बारे जनचेतनाका लागि आवश्यक रकम विनियोजित गरेको छु। विपन्न नागरिकको औषधि उपचारको लागि आवश्यक बजेट विनियोजन गरेको छु। महिला, दलित, जनजाति, आदिवासी, अपाङ्गता भएका व्यक्ति र द्वन्द्व प्रभावितहरू, ज्येष्ठ नागरिक र बालबालिकाको क्षेत्रमा विकासको लागि 22,70,000 बजेट विनियोजन गरेको छु। सामाजिक सुरक्षा भत्ता प्रणालीलाई सूचना प्रविधि मन्त्री बनाउन बजेट विनियोजन गरेको छु। सूचनामा आधारित बालमैत्री कार्यक्रम सञ्चालन र बाल क्लबहरू सञ्चालन निरन्तरताको लागि आवश्यक बजेट विनियोजन गरेको छु। बहुक्षेत्रीय पोषण प्रबन्धनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। यस नगरपालिकाभित्र क्रियाशील रहेका मिडियाहरूको प्रबन्धन कार्यक्रम कार्यविधि अनुसार खर्च गर्नका लागि 8 लाख बजेट विनियोजन गरेको छु। बालबालिकाको सृजनशीलताको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने गरी नगरपालिकाबाट नियमित प्रकाशन भइरहेको नगर कोपिला र प्रकाशनलाई निरन्तरता दिन बजेट विनियोजन गरेको छु। रिटर्निङ माइग्रेन्ट नेपालसँगको साझेदारीमा कार्यक्रम गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्थानीय क्षेत्रमा रहेको जैविक विविधता, स्थानीय कला, भाषा, धर्म, संस्कृति, रीतिरिवाज, संस्कार र स्थानीय गतिविधिलाई प्राथमिकता दिई स्थानीय पाठ्यक्रम विकासमा जोड दिइनेछ। लोपोन्मुख स्थानीय भाषा संस्कृतिको संरक्षणका लागि बजेट व्यवस्था गरेको छु। हिंसा प्रभावित व्यक्तिहरूको लागि आपतकालीन आश्रय तथा सेफ हाउसको सञ्चालन तथा व्यवस्थापन निरन्तरताको लागि आवश्यक रकम विनियोजन गरेको छु। न्यायिक समितिको खर्च सम्पादनको लागि थप चुस्त दुरुस्त बनाउन न्यायिक समिति तथा मेलमिलापकर्ताको क्षमता अभिवृद्धि गर्ने र इजलासको प्रभावकारी व्यवस्थापनको लागि 20 लाख बजेट विनियोजन गरेको छु। महिला उद्यमशील कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। बजेट निर्माण कार्यमा मार्गदर्शन गर्नुहुने प्रतिनिधि सभाका माननीय सांसद, पूर्व माननीय सांसद ज्यूहरू, प्रदेश सभाका मान्यज्यूहरू, सदस्यज्यूहरू, विषयगत समितिका पदाधिकारीहरू, वडा अध्यक्ष लगायत कार्यपालिका सदस्यहरू, वडा सदस्य लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, राष्ट्र सेवक कर्मचारीहरू, नागरिक समाज र सरकारवाला सबैलाई धन्यवाद दिन चाहन्छु। बजेट निर्माण कार्यमा अहोरात्र गर्दछु। अन्त्यमा नगरपालिकाको समग्र विकासमा निरन्तर टेवा पुर्याइरहनुहुने करदाताप्रति हार्दिक आभार प्रकट गर्दछु। कावासोती नगरपालिका।
आवधिक योजनाले तय गरेको नारा कृषि, शिक्षा, स्वास्थ्य, पर्यटकीय सहर, पूर्वाधारयुक्त औद्योगिक समुन्नत कावासोती नगर भन्ने मूल नारालाई आत्मसात गर्दै कावासोती नगरपालिकाको समिति मार्फत नगरवासीको खुसीको लागि आर्थिक, भौतिक, सामाजिक, नैतिक सबै सहयोग, समन्वय र सहकार्यका लागि सङ्घीय सरकार, प्रदेश सरकार, दात्री निकायहरू, सरकारी तथा गैर सरकारी संस्थाहरू, बुद्धिजीवी, पत्रकार र आम नगरवासीहरूमा हृदयदेखि कृतज्ञता प्रकट गर्दछु। धन्यवाद।